मुलुक संघीय प्रणालीमा गएपछि पहिलो पटक राष्ट्रिय जनगणना भोलिबाट सुरु हुँदै सम्पूर्ण तयारी पूरा भएको तथ्याङ्क विभागको भनाए। सूर्य उपासनाको पर्व छठ धुमधामका साथ मनाइँदै तराईका जिल्ला र काठमाडौँका जलाशयहरूमा विशेष चहल पहल। पार्टी विभाजन र आन्तरिक विवादका बीच एमाले मंगिर दोस्रो साता नेतृत्व चयन गर्दै सन्तुलन मिलाएर नयाँ टिम बनाउन अध्यक्ष केपी ओलीका लागि चुनौतीपूर्ण। बंगलादेशका पूर्व प्रधान न्यायाधीश भ्रष्टाचार अभियोगमा दोषी ठहर, 11 वर्षको जेल सजाए। र कैलालीको गौरीगंगा र झापाको कन्काई नगरपालिका उपमेयर कप महिला राष्ट्रिय लिग छनौटको सेमिफाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
छठ पर्वको तेस्रो तथा मुख्य दिन आज सूर्यको आराधना, उपासना र पूजा गरी उल्लासपूर्वक मनाइँदैछ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यको पूजा आराधना गरी अर्घ दिइएको छ। काठमाडौँ उपत्यका सहित तराईका जिल्लाका विभिन्न स्थानमा छठ पर्वको विशेष रौनक छ। आज रातभर जागराम बसेर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिने परम्परा छ। बिहान स्नान गरी चोखो बसेर व्रतालुले भोलि उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व समापन गरिन्छ। छठ पर्व मनाएमा मनोकांक्षा पूरा हुने, छाला एवं आँखाका रोग नलाग्ने धार्मिक विश्वास छ। छठ पर्वको मुख्य दिन आज सरकारले सार्वजनिक बिदा दिएको छ। छठको रौनक तराईका सबैजसो जिल्लाका नदी, पोखरी र जलाशयमा देखिएको छ। तीमध्येका एक जिल्ला धनुषाको जनकपुर धामबाट सहकर्मी श्याम सुन्दर शशीले पठाएको रिपोर्ट।
आज अपराह्न अस्ताचलगामी सूर्यलाई अर्घ प्रदान गरिँदैछ। जनकपुरका गंगासागर, धनुषसागर, महाराज सर, रुक्मिणी सर, अंगराज सर, दशरथ तलाउसँगै दूधमती तथा जलाद नदीलाई सफा सुघर गरी आकर्षक स्वरूपमा साज सिंगार गरिएका छन्। यसका अतिरिक्त धनुषाका कमला, जमुनी, जलाद लगायतका नदीहरूलाई पनि सफा सुघर पारिएका छन्। छठ पूजा नदी तथा तलाउहरूको किनारमा मान्ने खर्नापछि निराहार व्रत बसेका व्रतीहरू आज सन्ध्याकालीन सूर्यलाई तथा भोलि बिहान उषाकालीन सूर्यलाई अर्घ प्रदान गरी व्रत समापन गर्नेछन्। विगत 20 वर्षदेखि छठी व्रत मान्दै आएकी 60 वर्षीया शकुन्तला महाश्रेष्ठ।
ई पर्व हमसब होबै 10-12 बरिस तऽ हमर साउसे कैल आ 20 बरिस से हमहूँ करै छी। पहिले गामे पर करै छलियै, पोखरिमे करै छलियै, ओ गाममे पानी कम है, रातिमे लऽ गेलियै अरघ, फेर भोरमे लै से पहिने दिन एक दिन नहा खाइ है अपन अरबे अरबाइन, ओहिमे बिन लहसुन प्याज के खैलक, सजमन के सब्जी, केरा के तरुआ, आलू के खमरुआ के, ई सब तरुआ खैलक।
यस लौकिक पर्वमा केरा, नारियल, उखु, सुन्तला, नेबुवा, बेसार, चामल र गहुँको आटा तथा गुँडबाट निर्मित ठकुवा, भुसुवा, पिरुकिया, गुना लगायतका पारम्परिक परिकारहरू प्रसादको रूपमा चढाइन्छ। पूजा सामग्रीहरू स्थानीय स्तरमा निर्मित माटोको भाँडो तथा बाँसको टोकरी, कनसुप्ती आदिमा राखेर पूजा स्थलसम्म पुर्याइने हुँदा यी सामानहरूको बिक्री अचेल उत्कर्षमा छ। छठ, फागु, जुडशीतल जस्ता पर्व त्योहारहरू स्थानीय उत्पादनलाई प्रोत्साहित गरेको अर्थविद प्राध्यापक डाक्टर सुरेन्द्र लाभको कथन छ।
छठ पर्वको यो ज्यादै महत्त्वपूर्ण पक्ष हो कि स्थानीय उत्पादहरूलाई प्रयोगमा ल्याउने, त्यसमा अर्थतन्त्र अगाडि बढ्ने गरे। तर आज अलिकता आधुनिकीकरणले गर्दाखेरि, आधुनिक यन्त्रोपकरणहरूको प्रयोगले गर्दाखेरि, आधुनिक उत्पादले गर्दाखेरि अलिकता परम्परागत उद्योग धन्दाले टेवा पाउन सकेका छैन र आधुनिक बजारले स्थान लिइरहेछ।
पति सुख, समृद्धि, सन्तान प्राप्ति तथा कुष्ठ जस्ता असाध्य रोगबाट मुक्ति हुने विश्वासका साथ छठ पर्व मनाइने गरेको व्रतालुहरू बताउँछन्। पुनः शकुन्तला महासेठ।
दुनू बेटा साथी दूगो घौर दै छियै, पोता साथी ढकना दै छियै, डगरी दै छियै, अरक पोता पोती भेलै अरक बढ़िते गेलै। कोनो मनता कोइ मानलक हमरा ई चीज भऽ जायत छठी माई में जरूर होबे कर। पोता भेलै तऽ फेर हाथी मानि देलियै, कोइ ढकने मानि देलक, कोइ कलसुतिये डगरी मानि देलक, केरे के घौर मानि देलक, तेना आ एम्हर ठकुआ भुसुआ सब अरक पर देली। सब बेटा बेटी साथी ननैदो साथी होइ छै, ननैद नहि करी तऽ एगो अरक ननैद के घाव भेलै ओहि साथी मानि देने छी तऽ।
कहै छी अहाँ जब तक रहब तब तक हमर अरक नहि छोड़ू।
छठी पर्वको तयारी सुरु भएदेखि नै गीत गाउने चलन छ, तर पछिल्लो समय पूजा घाटहरूमा छठी गीत अलि कम सुनिन थालिएको छ। मौलिक गीतको स्थानमा रेकर्डेड गीतहरू सुनिनुलाई मिथिला नाट्यकला परिषदका पूर्व अध्यक्ष सुनील मल्लिक मौलिक गीत गायन परम्परामा ह्रास आउनुसँग जोड्नुहुन्छ।
हाम्रो आमाले, हाम्रो बहिनीले लाइभ गाउँथ्यो, त्यो चाहिँ हरास भएको छ, एउटा ठुलो सङ्कट छ। र रियल कुरो के छ भने अब हालाकि यो क्यासेटले गर्दाखेरि त्यो धुनहरू त थाहा छ, तर पनि अब यो दुःखको कुरो हो कि गाइरहेको छैन।
छठ, दीपावली र फागु पर्व देशी विदेशी पर्यटकहरूका लागि आकर्षणको केन्द्र बन्दैछ। कोरोनाको कारण विगत 2 वर्ष यहाँका होटल रेस्टुरेन्टहरू सुनसान थिए, तर यस वर्ष पूजा स्थल झकी झकाउ छ र होटल रेस्टुरेन्टहरूमा देशी विदेशी पर्यटकहरूको भिडभाड छ। होटल वेलकमका सञ्चालक विजय झुनझुनवाला।
भारतबाट पनि हाम्रो यहाँ 3-4वटा ग्रुप आएको छ र नेपालका पनि त्यसपटक नेपालका डोमेस्टिक फोटोग्राफर टिम पनि छन्, भारतीय फोटोग्राफर टिम्सहरू पनि छन्, इजरायली पनि फोटोग्राफर टिम्स पनि आएका छन्।
मुलुकको सांस्कृतिक राजधानी भनिने जनकपुर धाममा वर्षैभरि पर्व त्योहारको आयोजना भइरहन्छ, तर यस्ता पर्व त्योहारहरूमा राज्यको भूमिका तथा सहयोग भने न्यून छ। जनकपुर धाम उपमहानगरपालिकाले पनि पर्यटक भित्र्याउन कुनै प्रयास गरेको देखिन्न। रेडियो कान्तिपुरका लागि श्याम सुन्दर शशी, जनकपुर धाम।
मुलुक संघीय संरचनामा गएपछि पहिलो पटक भोलिबाट देशभर जनगणना सुरु हुँदैछ। मेरो गणना मेरो सहभागिता भन्ने नारासहित पहिलो दिन भोलि राष्ट्रपति विद्यादेवी भण्डारीबाट गणना सुरु गर्ने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। विक्रम सम्वत 1968मा सुरु भएको जनगणनाको 12औं संस्करणमा देशभर घर दैलोमा पुगेर विगतमा भन्दा फरक प्रश्नावलीसहित आगामी मङ्सिर 9 गतेसम्म 15 दिनको अवधिमा गणना हुने भएको छ। एक रिपोर्ट।
कोरोना महामारीका कारण 5 महिना ढिला गरी हुन लागेको जनगणनाका लागि 40,000 गणक तथा 8,500 सुपरिवेक्षकहरू परिचालित हुँदैछन्। जनगणना सञ्चालन गर्न देशभर 7 प्रदेश जनगणना कार्यालय सहित 87वटा कार्यालय र त्यस अन्तर्गत 349 स्थानीय जनगणना कार्यालय स्थापना भएको विभागले जनाएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा विभागका महानिर्देशक नेमिलाल श्रेष्ठले विगतका वर्षहरूमा शिक्षकलाई गणक बनाएर परिचालन गरिए पनि यस वर्ष भने युवाहरूलाई परिचालन गरिएको जानकारी दिए।
यो गणना कार्यमा लाग्नुहुने हाम्रा गणक र सुपरवेक्षक साथीहरू भनेको वास्तवमा बेरोजगार युवा भाइ बहिनीहरूलाई हामीले प्रायोरिटी दियौँ। जसअनुसार 40,000को हाराहारीमा 10 जोड 2 पास गरेका बेरोजगारै भए तापनि स्थानीय तहको लागि प्रायोरिटी दिइकन र 50% महिला, 50% पुरुष र स्थानीय तहलाई प्रायोरिटी दिइकन हामीले उहाँहरूको सिलेक्सन गरेर तालिम दिएका हौँ।
एकजना गणकलाई एउटा परिवारको प्रश्नावली भर्नका लागि औसतमा 20 मिनटको समय लाग्ने अनुमान गरिएको छ। त्यस्तै देशभरका 6,743 वडाबाट आधारभूत आर्थिक, सामाजिक पूर्वाधार र विपद अवस्थाको जानकारी संकलन गरी सामुदायिक प्रश्नावली भर्ने व्यवस्था गरिएको छ। महानिर्देशक श्रेष्ठले भने,
यसपालि विगतको जनगणना भन्दा अलिक फरक ढङ्गले हामीले चाहिँ एउटा नयाँ अभ्यास पनि सुरु गर्यौँ। त्यो भनेको चाहिँ नि सामुदायिक प्रश्नावली। हरेक घर परिवार र व्यक्तिमा गइसकेपछि जुन हामी गणना गर्छौँ त्यो सँगसँगै नेपालको अहिले हामीसँग भएको 6,742वटा वडाबाट पनि हामीले सामुदायिक प्रश्नावली मार्फत वडामा भएको इन्फ्रास्ट्रक्चरहरू, आर्थिक, सामाजिक र पूर्वाधारका कुराहरू भए, अनि स्रोतको कुराहरू भयो, त्यो सँगसँगै विपद जोखिमका कुराहरू भयो, यी विवरणहरू पनि वडा स्तरबाट हामी लिन्छौँ।
यस वर्षको जनगणनामा प्रविधिलाई पनि समावेश गरिएको छ। त्यसैभर सम्भव नभए पनि केही स्थानमा यसको प्रयोग गर्न लागि विभागको भनाइ छ। महानिर्देशक श्रेष्ठ भन्छन्,
काठमाडौँ महानगरपालिका र अरू चाहिँ 6वटा नगरपालिकामा हामीले चाहिँ ट्याब्लेट बेस चाहिँ इन्टरभ्यू चाहिँ लिन गइराखेका छौँ र सँगै चाहिँ एउटा नवीन अभ्यासको रूपमा चाहिँ हामीले ई सेन्सस पनि यसपालि सुरु गरेका छौँ। ई सेन्सस भन्दाखेरि नेपाल मुलुकभित्र बाहिर रहेका हाम्रा कूटनीतिक नियोगहरू जस्तै एमएससी हो, होइन, महावाणिज्य दूत हो, अरू आयोगहरूमा रहेका नेपालीहरूको गणना चाहिँ ई सेन्सस मार्फत गर्छौँ।
प्रत्येक 10-10 वर्षमा हुने जनगणनामा यस वर्ष लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई पनि समेट्नुपर्ने चुनौती विभागलाई छ। भारतीय सेनाले नियन्त्रणमा लिएको सो क्षेत्रमा कसरी जनगणना हुन्छ भन्ने प्रश्नमा श्रेष्ठको जवाब छ।
कालापानी, लिपुलेख र लिम्पियाधुरा कूटनैतिक पहल जरुरी छ। भारतीय सरकारबाट सहज आवजाव दिने र जनगणना गराउने अवस्था रह्यो भने हामी फिजिकली गएर त्यहाँ जनगणना गर्छौँ। कारणवश चाहिँ गर्नु नसकेको अवस्था रह्यो भने चाहिँ कतिपय ठाउँमा जनगणना नभएको ठाउँमा केही इस्टिमेट गर्नुपर्ने पनि हुन्छ। यो कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्रको इन्फर्मेसन हामीले अब अरू स्रोतहरूबाट लिँदाखेरि लगभग 700 देखि 800 सम्मको हाराहारीमा जनसङ्ख्या रहेको छ भन्ने हामीले प्राप्त गरेका छौँ।
विभागले आम नागरिकको सहभागिता बिना जनगणना सफल नहुने भन्दै सहभागिताका लागि सबैलाई आग्रह गरेको छ। विभागका अनुसार गणनामा संकलन हुने सम्पूर्ण व्यक्तिगत विवरण गोप्य राखिने व्यवस्था मिलाइएको छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
सिन्धुलीको सदरमुकाममा आयोजित सार्वजनिक कार्यक्रममा प्रमुख अतिथिको विषयलाई लिएर गठबन्धन दल र एमालेका कार्यकर्ताबीच विवाद हुँदा स्थिति तनावग्रस्त भएपछि बजार क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। सम्भावित मुठभेदलाई रोक्ने भन्दै जिल्ला प्रशासन कार्यालय सिन्धुलीले कार्यक्रम स्थल पार्क क्षेत्रमा निषेधाज्ञा जारी गरेको हो। आज बिहान 11 बजेदेखि राति 12 बजेसम्म स्टल बजार, जुनार चोक, बस पार्क, ग्वाङखोला पुल, हस्पिटल रोड भित्रका क्षेत्रमा कुनै पनि सभा जुलुस तथा हिँडडुल गर्न रोक लगाइएको स्थानीय प्रशासनले जनाएको छ। बिहान बसेको सर्वदलीय बैठकले बाल उद्यान पार्कमा रहेको शालिग अनावरण कार्यक्रम तत्काललाई स्थगित गर्ने र सिन्धुलीगढी विजयोत्सवमा गठबन्धनले अवरोध नगर्ने सहमति भएको प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेले जानकारी दिनुभयो। सो सहमतिपछि स्थिति सामान्य बन्दै गएको प्रशासनले जनाएको छ। एमाले महासचिव ईश्वर पोखरेललाई बीपी र पुष्पलालको शालिग अनावरण र सिन्धुलीगढी विजयोत्सवको प्रमुख अतिथि बनाएपछि गठबन्धन दलका जिल्ला स्तरीय नेता कार्यकर्ता विरोधमा उत्रिएपछि तनाव उत्पन्न भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेकपा एमालेको 10औं महाधिवेशन आगामी मङ्सिरको 10 देखि 12 गतेसम्म चितवनमा आयोजना हुँदैछ। पार्टी विभाजनको मार खेपेको अनि दोस्रो तहका नेताहरूको असन्तुष्टिका कारण आन्तरिक किचोलामा फँसेको एमाले आगामी महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्नुपर्नेछ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत भई पार्टी नेतृत्वमा फेरि एकपटक आउने चाहना प्रकट गरिरहेका बेला असन्तुष्ट पक्ष समेतलाई समेटेर नयाँ टिम बनाउनु उहाँका लागि चुनौतीपूर्ण देखिएको छ।
नेकपा एमालेलाई पछिल्लो फुटले चोट पुर्याए पनि शक्ति सञ्चय गर्दै दशौं महाधिवेशनबाट पार्टीलाई बलियो शक्ति कायम राख्ने योजना नेतृत्व पंक्तिको छ। एमालेको महाधिवेशनले अध्यक्ष, वरिष्ठ उपाध्यक्ष सहित 5 जना उपाध्यक्ष, महासचिव, उपमहासचिव र 7 जना सचिव गरी 15 जना पदाधिकारी सहित 225 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गर्नेछ। 1/3 महिला सहित सामाजिक र जातीय विविधताको प्रतिनिधित्व हुने गरी केन्द्रीय कमिटी समावेशी हुनेछ। यसैगरी महाधिवेशनले 15 सदस्यीय अनुशासन आयोग र केन्द्रीय लेखा आयोग पनि चयन गर्नेछ। ती पदाधिकारी चयनका लागि अहिले महाधिवेशन प्रतिनिधि छनौटको गृह कार्य भइरहेको छ। पछिल्लो प्रक्रियाबारे जानकारी दिँदै प्रवक्ता प्रदीप गेवालीले भने,
तीन खालका प्रतिनिधिहरू हुन्छन्। एउटा पदेन, जसको निर्वाचन गर्नु परेन, केन्द्रीय कमिटिका सदस्यहरू, केन्द्रीय निर्वाचन आयोग, केन्द्रीय अनुशासन आयोग र केन्द्रीय लेखा आयोगका सदस्यहरू। दोस्रो र सबभन्दा ठूलो संख्या भनेको हाम्रो निर्वाचनबाट आउने प्रतिनिधिहरू। हाम्रो निर्वाचन हुने 6-7 वटा निर्वाचन क्षेत्रहरू छन्। सबभन्दा ठूलो संख्या चाहिँ प्रतिनिधि सभा निर्वाचन क्षेत्रलाई आधार बनाएर निर्वाचन हुन्छ। त्यहाँ त्यो निर्वाचनबाट आउनुहुन्छ। मुलुकका 165वटा निर्वाचन क्षेत्रमा न्यूनतम 3 जना हरेक निर्वाचन क्षेत्रबाट सहभागी हुनुहुन्छ। यसरी निर्वाचित हुने र पदेन प्रतिनिधिहरूको कुल 5% नबढ्ने गरी अनि केन्द्रीय कमिटीले मनोनयन गर्छ। हाम्रो प्रतिनिधिको चयन चाहिँ यसरी हुन्छ।
सर्वसम्मतमा महाधिवेशन प्रतिनिधि छनौटका लागि जोड गरिरहेको एमालेमा असन्तुष्ट पक्ष किनारा लाग्ने र पार्टीभित्रको अन्तर्विरोध चर्किएर जान सक्ने अड्कलबाजी भइरहेका छन्। खास गरी पार्टीको विवाद मिलाउन गरिएको 10 बुँदे सहमति स्वीकार गर्दै माधव नेपालसँगै पार्टी विभाजनमा जान नचाहेका 10 नेताको भूमिका र भविष्यलाई महाधिवेशनसँग जोडेर हेर्ने गरिएको छ। पार्टीमा कम हिस्सा भएका 10 नेता पक्षधर नेताले उम्मेदवारी नदिएमा ओली पक्षधर नेता हावी हुन सक्ने देखिन्छ। प्रवक्ता गेवाली सर्वसम्मतिका लागि प्रयास भए पनि एकभन्दा बढी आकांक्षी भएको स्थानमा निर्वाचनका लागि खुला रहने बताउँछन्।
तपाईँले हाम्रो अभ्यास देखिहाल्नुभयो, हामीले कार्तिक 6 गते एकै दिन देशका 6743 वडाहरूमा वडा अधिवेशन गर्यौं। केही केही ठाउँमा बाढी पहिरोले रोकिएदेखि बाहेक। र कार्तिक 9 गते हामीले सबै पालिकाहरूमा अधिवेशन गर्यौं। अधिकांश ठाउँमा सर्वसम्मत भएको छ। त्यो कुनै दबाब दिएर, कुनै माथिबाट थोपरेर होइन, आफै भित्रबाट सर्वसम्मति खोज्नु भएको हो। केही ठाउँमा निर्वाचन भएको छ, त्यो निर्वाचनले बिग्रेको केही छैन। निर्वाचन भयो, हाँसी खुसी साथीहरू चाहिँ अगाडि आउनु भएको छ। त्यसो भएको हुनाले चाहिँ निर्वाचन भइहालेछ भने पनि हामीले त्यसलाई अन्यथा ठान्दैनौँ। तर अन्यथा चाहिँ यो धेरै ठाउँमा चाहिँ सर्वसम्मति नै हुन्छ भन्ने हाम्रो विश्वास छ।
महाधिवेशन प्रतिनिधि छनौटका क्रममा अपनाइने मापदण्डबाट कस्ता प्रतिनिधि र कसको पक्षका प्रतिनिधि चयन हुन्छन् भन्ने सवालले एमालेको भविष्य निर्धारण गर्ने जस्तो देखिन्छ। प्रतिनिधिले नै महाधिवेशनमा निर्वाचन मार्फत नेतृत्व चयन गर्ने भएकाले संस्थापन पक्षले चाहे अनुसार आफू पक्ष नेतालाई मात्र जिताउन सक्ने समीकरण एमाले भित्र छ। महाधिवेशन प्रतिनिधि छनौट प्रक्रिया र छनौट हुने व्यक्तिका आधारमा पार्टीको भविष्य निर्धारण हुने भएकाले आन्तरिक विमतिलाई व्यवस्थापन गर्ने मूल जिम्मेवारी अध्यक्ष केपी ओलीकै हुने इतर पक्षको बुझाइ छ। सचिव योगेश भट्टराई भन्छन्,
स्थानीय तहमा, प्रदेशमा र सङ्घमा फेरि नेकपा एमालेको बहुमत पुनर्स्थापित गर्नु आगामी दिनको मुख्य कार्यभार हो। त्यस अर्थमा यो कमरेड केपी ओलीको पनि कार्यभार यही हो, मेरो पनि जिम्मेवारी यही हो र एउटा पार्टी सदस्यको पनि जिम्मेवारी हुनुको नाताले अब यो 10 बुँदेको प्रभाव कति पर्ला, यो 10 बुँदेलाई कसरी स्थापित गर्नु पर्ला, त्यसबाट नेकपा एमालेमा क्रियाशील भएका साथीहरूको जिम्मेवारी के गर्नु पर्ला भन्ने कुरा मैले मात्रै जवाफ दिने कुरा होइन कि यो सिङ्गो नेकपा एमाले दिने जवाफ हो। हामी महाधिवेशनमा हेर्छौँ, महाधिवेशनका प्रतिनिधिहरूले त्यसको जवाफ कसरी दिनुहुन्छ।
तर वडा, नगर र जिल्ला तहमा पार्टीको नेतृत्व चयनमा सर्वसम्मतिको आत्मसात गरिरहेको एमालेमा महाधिवेशनपछि कस्तो अवस्था सृजना होला यकिन गर्न निकै कठिन छ। आन्तरिक विमति समाधानमा भन्दा पेलेरै जाने नेतृत्वको अडानले एमालेमा फरक मत राख्ने पक्षको भविष्यलाई प्रभावित गर्ने भएकाले उनीहरूको उपस्थिति र महाधिवेशन प्रतिस्पर्धालाई चासोको साथ हेर्ने गरिएको छ। राजनैतिक विश्लेषक श्याम श्रेष्ठले भने,
पार्टीको भविष्य द्वन्द्वरत हुन्छ, एकदम द्वन्द्व हुन्छ, पार्टी फुट्ने सम्भावना पनि हुन्छ। एकजनाको मात्र कुरा छैन, युवा नेताहरू थुप्रै छन्, सुभाष नेवाङ जस्ता नेताहरू पनि त्यही छन्, प्रदीप गेवालीहरू जस्ता पनि त्यही छन्। उनीहरू त आशामा छन्, ओलीले छोड्लान्, अब हाम्रो पालो आउँछ भन्ने कुरा। अब उनीहरूले छोडेन भनेदेखि एमाले पार्टीभित्रबाट र अनि यतापट्टि त्यो 10 बुँदे सहमति मानेर गएका भित्रबाट पनि चुनौती खडा हुने, द्वन्द्व हुने, पार्टी फुट्ने, पार्टीमा गुटहरू फेरि पनि बग्रेल्टी देखा पर्ने, त्यो दिशातिर जान्छ पार्टी।
महाधिवेशनका लागि शनिबार 1928 जना प्रतिनिधि छनौट गरिँदैछ। छनौटको मापदण्ड अनुसार पार्टी केन्द्रीय समिति, केन्द्रीय अनुशासन आयोग, लेखा समिति तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्र, जिल्ला जनवर्गीय रात्रि संगठन, प्रदेश तथा प्रवास कमिटिबाट प्रतिनिधि चयन हुनेछन्। यो अवस्थामा चयन भएर आउने महाधिवेशन प्रतिनिधिको संख्या र उनीहरूको पक्षधरताले महाधिवेशनको चुनावी प्रतिस्पर्धालाई प्रत्यक्ष प्रभाव पार्नु जति स्वाभाविक छ, त्यति नै गाह्रो महाधिवेशन पछिको एमालेको भविष्यको अनुमान लगाउन पर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसले 77 जिल्लाको क्रियाशील सदस्यता विवाद टुङ्गो लगाएको छ। केन्द्रीय निर्वाचन समितिलाई बिहान रौतहटको क्रियाशील सदस्यता सूची प्राप्त भएसँगै 77वटै जिल्लाको क्रियाशील सदस्यता टुङ्गो लागेको हो। केन्द्रीय महाधिवेशन नजिकिँदै गर्दा केन्द्रीय निर्वाचन समितिलाई तोकिएकै मितिमा महाधिवेशन सम्पन्न गर्ने दबाव थपिएको छ। यसै सन्दर्भमा हामीले 14औं महाधिवेशन तोकिएकै मितिमा सम्पन्न गर्ने मुख्य आधार के छन् भनी केन्द्रीय निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठलाई सोधेका छौं।
13वटा जिल्लाको चाहिँ दुई नम्बर प्रदेशको 8वटा जिल्ला, त्यसपछि आएर चाहिँ सुर्खेत, बाँके अनि कैलाली, रसुवा र डोल्पाको 13वटा जिल्लाको चाहिँ हामीले क्रियाशील प्राप्त गरेका थिएनौँ। आज हामीले सबै 13वटा जिल्लाको चाहिँ क्रियाशील प्राप्त गरिसकेका छौँ। अनि आजको दिनमा चाहिँ अन्तिम चाहिँ आज रौतहट जिल्लाले चाहिँ क्रियाशील प्राप्त गर्यो। आज 11 बजीतिर हामीले निर्वाचन समितिलाई चाहिँ क्रियाशील प्राप्त भएको थियो। 12 बजे चाहिँ रौतहट जिल्लाको निर्वाचन अधिकृत दीपक राज रेग्मीजी 12 बजेको यहाँ चाहिँ गाडीबाट चाहिँ उहाँ चाहिँ रौतहट गइसक्नु भएको छ। उहाँ चाहिँ अब 27 गतेको सेड्युलमा उहाँले 27 गतेको वडाको चाहिँ अधिवेशन गर्नुहुन्छ, वडाको पनि गर्नुहुन्छ, अनि पालिका पनि गर्नुहुन्छ, प्रदेश पनि गर्नुहुन्छ, अनि जिल्ला सबै अब उहाँले सक्नुहुन्छ। अब हामीले 13वटा जिल्ला गर्नलाई केही समस्या छैन। अब
योभन्दा अगाडि भएका वडा अधिवेशनमा पनि कहीँ कतै विमति छन्, फेरि दोहोऱ्याएर गर्नुपर्छ कि भन्ने कुराहरू पनि उठिरहेको थियो, जस्तै डडेलधुराको कुरा। यसमा चाहिँ निर्वाचन समितिले के गर्छ?
त्यो डडेलधुराको के पनि अब त्यो डडेलधुराको केसमा चाहिँ हामीले निर्वाचन समिति उजुरी परेको थियो, त्यसमा चाहिँ हामीले केही निर्णय पनि गरेका छैनौँ। त्यो डडेलधुराले पनि अटोमेटिक तरिकाले गर्छ।
अब एउटा कुरा, सभापतिजीले निर्वाचनको मिति हेरफेर गर्ने त्यसको अधिकार मसँग छैन, अब केन्द्रीय निर्वाचन समितिलाई छ भनेर अस्ति एउटा सार्वजनिक कार्यक्रममा पनि भन्नुभएको छ। अब केन्द्रीय निर्वाचन समितिले महाधिवेशन सम्पन्न गर्नुपर्ने सम्मको सम्पूर्ण दायित्व तपाईँहरूको जिम्मामा छ।
हजुर
अब यो महाधिवेशन सम्पन्न गर्नलाई शीर्ष नेताहरू र कार्यकर्ता सँगसँगै कङ्ग्रेसका चाहिँ नेताहरूबाट पनि तपाईँहरूलाई साथ सहयोगको त आवश्यकता छ र त्यो अनिवार्य पनि छ।
हजुर हजुर हजुर
अब यो महाधिवेशन सम्पन्न गर्नलाई सबैको साथ सहयोग पाउने कतिको सम्भावना देख्नुहुन्छ यहाँले?
हजुर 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 तपाईँको जिल्लाको पनि यसरी क्रियाशील मिलेको हो होइन।
सबैको एकतर्फी त्यसरी भएको होइन, सबैको सहमतिबाट नै भएको हो। यसमा चाहिँ तपाईँको हाम्रो केन्द्रको भनेको 24, 25, 26 भनेको त्यो हाम्रो केन्द्रीय महाधिवेशन जसरी पनि गर्छौँ, हामीले जसरी पनि गर्नुपर्ने बाध्यतात्मक व्यवस्था छ, त्यही भएर चाहिँ जसरी भए पनि सम्पन्न गर्नुपर्छ भन्ने त्यो लक्ष्यका साथ केन्द्रीय निर्वाचन समिति लागिरहेको छ अहिले।
कङ्ग्रेसभित्रको गुट उपगुटका कारण कहीँ कतै फेरि निर्वाचनको मिति सर्छ कि भन्ने।
हामीले निर्वाचन समितिले चाहिँ यो गुट उपगुटलाई चिन्दैनौँ, हामीले चाहिँ क्रियाशील मात्रै चिन्छौँ। क्रियाशीलको आधारमा चाहिँ चुनाव गर्ने हो, हामीले चाहिँ अरू केही पनि थाहा छैन। क्रियाशीलको आधारबाट चाहिँ चुनाव सम्पन्न हुन्छ, यति हो, केही पनि रोकाएको छैन। हामी जसरी भए पनि रात दिन भए खटेर भए पनि यो हामीले चाहिँ केन्द्रको महाधिवेशन र प्रदेशको महाधिवेशनलाई जसरी पनि सम्पन्न गर्नुपर्ने हाम्रो केन्द्रीय निर्वाचन समितिको लक्ष्य छ। जसरी भए पनि हामी निर्वाचन गर्ने लाइनमा जान्छौँ, हाम्रो चाहिँ यताउता केही पनि हुँदैन।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा आर्थिक समाचार। पछिल्ला वर्षहरूमा नेपालमा मोबाइलको प्रयोग बढेसँगै यसको आयातमा पनि उच्च दरले वृद्धि भएको छ। भन्सार विभागको दुई आर्थिक वर्षको पहिलो 3 महिनाको तथ्याङ्क अनुसार मोबाइल आयात उच्च दरले बढेको हो। चालु आर्थिक वर्षको साउनदेखि असोजसम्म 17 अर्ब 17 करोड 71 लाख रुपियाँ बराबरको मोबाइल नेपाल भित्रिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशका पूर्व प्रधान न्यायाधीश सुरेन्द्र कुमार सिन्हालाई भ्रष्टाचार आयोगमा दोषी ठहर गर्दै 11 वर्षको जेल सजाय तोकिएको छ। सन् 2017मा संसदले न्यायाधीश बर्खास्त गर्न नसक्ने फैसला सुनाउँदा सर्वोच्चको नेतृत्व गरेका पूर्व प्रधान न्यायाधीश सिन्हालाई जेल सजाय तोकिएको छ। तत्कालीन समयमा मुलुकको न्यायालयलाई सुरक्षित राख्न सहयोग गरेको भन्दै सिन्हाको निकै प्रशंसा भएको थियो। सिन्हामाथि राजनैतिक प्रभावमा सजाय सुनाइएको सरकारमाथि आरोप लगाइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। कैलालीको गौरीगंगा नगरपालिका र झापाको कन्काई नगरपालिका उपमेयर कप महिला राष्ट्रिय लिग छनौटको सेमिफाइनल प्रवेश गरेका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको पहिलो क्वार्टर फाइनलमा इलामको रोङ गाउँपालिकालाई ट्राइबेकरमा 3-2 गोल अन्तरले पराजित गर्दै गौरीगंगा सेमिफाइनलमा प्रवेश गरेको हो। त्यस्तै क्वार्टर फाइनलको अर्को खेलमा कैलालीको गोदावरी नगरपालिकालाई 3-0ले पराजित गर्दै झापाको कन्काई नगरपालिका सेमिफाइनल प्रवेश गरेको हो।
आईसीसी वुमन्स टी20 विश्वकप एसिया छनौट अघि बंगलादेश भ्रमणमा रहेको राष्ट्रिय महिला टोलीले सिरिज जितेको छ। महिला टोलीले बंगलादेशको क्रीडा शिक्षा प्रतिष्ठान बीकेएसपी सँगको 3 टी20 अभ्यास सिरिज 2-1 ले जितेको हो। ढाकामा भएको अन्तिम खेलमा महिला टोलीले बीकेएसपीलाई 7 विकेटले हराउँदै उपाधि जितेको हो। सिरिजको पहिलो खेलमा राष्ट्रिय महिला टोलीले बीकेएसपीलाई 24 रनले पराजित गरेको थियो भने दोस्रो खेलमा राष्ट्रिय टोली 5 विकेटले पराजित भएको थियो।
हवस् त, राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।